शुम्भ वध। भाइ मर्न गयो लडी समरमा भन्ने सुन्यो शुम्भले। चिन्ताग्रस्त भई विलाप मनमा गर्दो भयो कष्टले। निकै बेरपछि बुझी बलवती त्यो भावी दैवी गति। जान्छु लड्न भनेर कम्बर कसी आफ्नो फिरायो मती। हाहा गरी सकल दानव सेना त्यहाँ जाउँ छिटै भनी हिँडे रणभूमिमा। उफ्री चतुर्दिक सबै मिली गरजिन्थे, देउता बसेर नभमा पनि आतिन्थे। जो सेना चतुरङ्गिनी थरी थरी बाँकी रहेका थिए। आज्ञा प्राप्त गरेर शुम्भ वीरको सङ्ग्राममा तम्सिए। सारा सेना र अस्त्र शस्त्र रथमा राखेर हिँड्दो भयो। देखि दिव्य स्वरूप श्री जननीको व्यामोहमा गाडियो। थाल्यो गर्न विचार शुम्भ मनमा कस्ती छ यो सुन्दरी। देखेको कहिल्यै थिएन पहिले यस्ती अनौठी परी। यो धेरै सुकुमार रहेछ तरुणी धेरै सुने वर्णन। देख्दा यो रणभूमिमा लगिसकी तानेर मेरो मन। देख्दैछु अति मस्त यौवनवती चाहिन्न हे कोही पति। यसको बुद्धि फिराउ युक्ति गरी के मान्ली मलाई पति। यसलाई वशमा गराउँ कसरी युक्ति गरौँ के अब। यस्ती रूपवती लडेर कसरी मारी ठुला दानव। मान्छे कि अहिले मलाई रणमा मान्छु कुशङ्का डर। चर्चा केही गरौँ फकाउन भने मान्दिन यो दुच्छर। नारीको बदले बनिन्न कहिल्यै कृति हुने वा ठुलो। झन् श्रृङ्गार छ रूप रौद्र रसकी प्रत्यक्ष मूर्ति छ यो। यसका साथ लडु म आज कसरी आफू यशस्वी भई। त्यागी यो रणभूमि बस्नु कसरी भागेर अन्तै गई। आएकी रणमा छ दैत्य कुलको संहार गर्छु भनी। यसका सामु वृथा छ निउरनु स्वयं अहिले म सानो बनी। हार्नु जित हुनु त दैव गति हो सारा पछिका कुरा। लड्नु श्रेष्ठ हुनेछ यही समरमा देख्दिन कामातुर। सोधौँ तैपनि यो शस्त्र शरणमा आई अगाडि किन। लाग्यो भन्न बुझाइ बात यसरी त्यो शुम्भ देवी सुन। आएकी किन हौ वृथा भन तिमी सङ्ग्राममा उम्लन। देख्दा कोमल छौ कडा छ किन हो अत्यन्त तिम्रो मन। नारीको शुभ धर्मको मन विषय ख्यालै नराखिकन। आइयो रणमा घमण्ड यसरी व्रत गरेकी किन। नारीको धनु आँखी भौ अनि दुवै हुने त्रिखा सर। छन् घायल ती युवा जन तथा चतुर्य जान्ने नर।
नारीको स्वर हुन्छ कोकिला सरी मिठो सबै मान्दछन्। लज्जाशील र रूपभूषण हुने त्यो क्रोध हो भन्दछन्। तिम्रो जोस हिँडाई हंस गज झैँ यो युद्धमा उम्लनु। उल्टो चाल म देख्छु समरमा त्यो उफ्रनु गर्जनु। मेरै लायक छौ तिमी हित कुरा भन्दैछु हे सुन्दरी। तिम्रो उत्तम रूपमा डुबिसके साह्रै नराम्रो गरी। छु लुब्ध मुग्ध भमरा सरी नै म अहिले, खुवाउ सुधा रस तिमी खुसीले पहिले। हानु म बाण कसरी तिमीलाई अहिले, मान्दैन चित्त बुझ व्याकुल छु त्यसैले। यस्ता बात सुनेर शुम्भ सठको गर्जेर कात्यायनी। बोलिन् व्यर्थ प्रलाप आइरहनमा गर्छस् त बाठो बनी। जाऊ भागा समस्त दानव छिटै आफ्नो जीवन। मर्छौ निश्चय युद्धमा अघि सरे एक एक यी दानव। कालीले बुझ मार्दछिन् अब छिटै जे भन्दछु त्यो सुन। औला काग र गिद्ध स्यालहरूको हे दुष्ट हो भोजन। हप्काई सब दुष्टलाई त्यसरी रहेछस् भनी दुच्छर। शक्तिले अनि कालिकासित भनिन् मार्ने तयारी गर। शक्तिको सुनि त्यो हुकुम अनि भइन् श्रीकालिका क्रोधित। लागिन् मार्न समाई दानवहरू निकै नराम्रोसित। गर्दै शस्त्र प्रहार सैनिकहरू ताकि कति हो कति। हाना हाना गरे गदा परिधले शक्ति पुगेको जति। गर्थे देवहरू बसेर नभमा सङ्ग्रामको त्यो स्थिति। देखि छक्क परे खिन्न मनले आश्चर्य माने अति। कालीले रथको ध्वजा रथ रथी टुक्रा तुल्याइन् अनि। हानो एक गदा घुमाई खलले पर्खी म मार्छु भनी। त्यसको चोट छलिन् गदा उपर नै थापेर कालीजीले। कालीलाई उचाली शुम्भ नभमा उँधो भयो बेगले। माया युद्ध गर्यो रहेर नभमै केही बेर पापिष्टले। खेलाइन् माथि बालक समन त्यसलाई कालीजीले। कालीले नभमै थिचिन् बल गरी त्यो शुम्भलाई जब। उल्टो धुनमुनिँदै पुगी जमिनमा पछारिएथ्यो तब। आयो एक गदा लिएर सहसा श्रीकालीका तर्फ त्यो। काटिन बाहु दुवै ठुलो परिधिले हानेर त्यो शुम्भको। दौड्यो फेरि उकालीकातिर छिटै लाती बजार्छु भनी। खुट्टा काटिदिन् दुवै असुरको काली रिसाई अनि। उफ्रिँदै पनि पहुँचियो नगिचामा निल्छु भनी त्यही घडी। काटिन गर्दन पक्री केश करले त्यो पल्टिएथ्यो मरी। खोलो बोक्न गयो निकै रगतको मानो ढल्यो पर्वत। शक्ति खुसी भई परस्पर मिले श्रीकालिकाजीसित।
देवता सिद्धि मुनि थिए जति वहाँ गन्धर्व विद्याधर। शक्तिको सबले गरे स्तुति तहाँ गर्दै ठुलो आदर। हावा सच्च चल्यो दिशाहरू खुली सारा उज्याला भए। भूमिमा धनधान्य फैलिन गयो प्राणी खुसी देखिए। हे दुर्गे जगदम्बिके भगवती हे शक्ति कात्यायनी, गर्दैछौ पदमा प्रणाम जननी हे दुष्ट संहारिणी। पापी कण्टक रूप दानवहरू मार्नु हुँदा ईश्वरी, जान्छौ स्वर्ग सबै प्रसन्न मनले तिम्रो कृपाले गरी। देवताले स्तुति बेसरी गरिसके शक्तिहरूको जब, आशीर्वाद दिन सबै बस गई त्यही स्वर्गमा लौ अब। शक्तिको महिमा चरित्र अहिले जो यो गरे वर्णन, जो पढ्छन् जति सुन्दछन् सुख बढी भोग्छन् सुखी भइकन। होलान् पुत्र निपुत्रका पनि गुणी होलान् दरिद्री धनी। गर्नन् तीर्थ र धर्म कर्म सबले कर्तव्य आफ्नो भनी।